भैँचालो आयो अनि भैँचालो गयो। नआएको भएदेखि जाने थिएन, आयो र गयो। हामी यहाँ नेपालमा चाहिँ गयोमा चाहिँ जोड दिँदो रहेछौँ, भैँचालो गयो भनेर। उता दार्जिलिङतिर चाहिँ भैँचालो आयो भन्छन्, उताकोहरूले चाहिँ आयो भन्छन्, यताकोहरूले चाहिँ गयो भन्छन्। हामी क्रिस्चियनहरूले चाहिँ के भन्ने? आयो र गयो भन्ने कि हामीले भन्नुपर्ने कुरो चाहिँ भैँचालो हामीहरूसित छ। भैँचालो सुन्नुहोस् है, भैँचालो हामीहरूसित छ र यो जान्छ, बाहिर जान्छ। पवित्र आत्मा परमेश्वरको भैँचालो आज मण्डलीलाई प्रभुले दिनुभएको छ। अनि यो भैँचालो अब बाहिर जान पर्ने हो, बिगार्नलाई होइन, सुधार्नलाई, भत्काउनलाई होइन, बनाउनलाई, नाश गर्नलाई होइन, निकाल्नलाई, उत्पन्न गर्नलाई। पवित्र आत्माको शक्ति आज प्रभुले तपाईँ र म भित्र लगाइराख्नु भएको छ। अनि मलाई त कस्तो लाग्छ भनेदेखि अब दिन आउँदैछन् जब एउटा ठुलो भैँचालो जानेछ, एउटा ठुलो विस्फोट हुनेछ, भोल्कानिक इरप्सन भन्छ नि, ज्वालामुखी पर्वत भित्र रहेको आगो जल्दा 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 अनि त्यहाँदेखि त्यो खपिसक्दैन, त्यसले रोक्न सक्दैन, डङ भनेर पड्केर आउँछ त्यो। पवित्र आत्माको त्यो शक्ति फुटेर निस्किने समय अब आएको छ। योपालि भैँचालो आयो र गयो। भैँचालोले तपाईँलाई के भन्ने हो? योपालि के भनेर गयो? सुन्नुभयो कि तपाईँले? हो, कतिले त सुन्दै सुनेनन्। भैँचालोले बोलेको होइन, परम प्रभु परमेश्वरले भैँचालोद्वारा बोल्नुभयो। परम प्रभु परमेश्वर आफै नै भैँचालोद्वारा मानिसहरूसँग बोल्नुभयो। मैले तपाईँहरूलाई हिब्रूको 12 अध्यायको ती पदहरूबाट कतिवटा कुराहरू जहाँ कहीँ पनि योपालि गएँ म, यो बितेको महिना हिब्रूको 12 अध्याय अनि त्यसको 25 पददेखि तलसम्म रहेका पदहरूबाट मैले उनीहरूलाई बताउने मौका पाएँ। अनि त्यहाँ लेखिएको छ 26 पदमा, उहाँको स्वरले त्यस बेला पृथ्वी काम्यो, उहाँको स्वरले त्यस बेला पृथ्वी काम्यो। तल 25 पदमा, माथि 25 पदमा लेखेको चाहिँ जो बोल्दै हुनुहुन्छ उहाँलाई इन्कार नगर। परमप्रभु परमेश्वर बोल्दै हुनुहुन्छ, सुनेर पनि नसुने जस्तो नगर, इन्कार नगर भनेको त्यही नै हो। सुनेर पनि नसुने जस्तो नगर, किनकि यहाँ भनेको छ त्यसपछि यहाँ भन्दछ, किनकि यदि पृथ्वीमा चेतावनी दिनुहुनेलाई इन्कार गर्नेहरू उम्केनन् भने स्वर्गबाट चेतावनी दिनुहुनेलाई अस्वीकार गर्यौँ भने हामी कसरी बाँच्न सक्छौँ? परमेश्वर बोल्दै हुनुहुन्छ। धेरै कुरो परमेश्वरले बोल्नुभयो, थुप्रै कुराहरू। केही कुरो पनि हामीले साथमा राख्ने कुरा त केही पनि रहेन रहेछ।
हामीसित हातमा भएका कुराहरू त एक दिन सबै जाने कुराहरू नै रहेछन्। दामी दामी कुराहरू पनि केही पनि होइन रहेछ, हामी हात त रित्तै हुने रहेछ। आमाको गर्भबाट नाङ्गै आएको नाङ्गै फर्की जान पर्ने रहेछ। मुठी र मुठी बाँधेर आएकाहरू मुठी खोलेर जान पर्ने रहेछ। कात्रोमा केही लिएर जान सकिन्न, खल्ती छैन, एउटा कन्चीसम्म पनि लिएर जान सकिन्न। करोडौँ अरबौँ रुपियाँ थुपारेर राखेको, ब्याङ्कमा राखेको, घरबार जग्गा जमिन बनाएको ठुला ठुला अट्टालिकाहरू, अपार्टमेन्ट्सहरू, कति अग्ला अग्ला अपार्टमेन्ट्सहरू बनाएका छन्। ओ करोडौँ अरबौँ रुपियाँ खर्च गरेकाहरू, ती सबै के हुँदो रहेछ? 2-3 मिनटको भैँचालोले स्वात्तै लाँदो रहेछ। आखिर हात लाग्यो शून्य, केही पनि छैन रहेछ। साथमा लैजान पर्ने कुरो के पनि रहेछ। परमेश्वर हामीलाई बोल्नुभएको है यो कुराहरू। तर हामी क्रिस्चियनहरूलाई परमेश्वरले के बोल्नुभएको? यो यति मात्रै होइन, मसँग त प्रभुले त मलाई प्रभुले देखाउनु भएको कुरो। हितोपदेशको 10 अध्याय, हितोपदेश 10 अध्याय अनि त्यसको एउटा पद लेखेको छ, हितोपदेश 10 अध्याय अनि 5 पदमा यसरी पढ्छौँ हामीहरू। हितोपदेश 10:5 ग्रीष्म ऋतुमा अन्न जोहो गर्ने छोरो बुद्धिमान हो, तर जो फसलको बेला सुत्छ त्यो बेइज्जती ल्याउने छोरो हो। फसलको बेलामा सुत्ने छोरो चाहिँ त्यो चाहिँ बेइज्जती ल्याउने छोरो हो। फसल भनेको एउटा यस्तो समय हो, लामो समय होइन, एउटा तोकिएको समय। यति भित्रमा हामीले फसल काटेर सबै अन्नहरू भित्रै हाल्न पर्छ, नभएदेखि असिना आउन सक्छ, पानी झरी आउन सक्छ, चराचुरुङ्गीहरूले खान सक्छ, जङ्गलका जानवरहरूले आएर खत्तम पारिदिन सक्छ। यसकारण त फसल पाकेको छ भनेपछि अन्न बटुल्ने काम त लामोसम्म पर्खिरहने कुरो होइन। त्यस्तो बेलामा फसलको बेलामा पनि आरामसँग सुतिरहने छोरा चाहिँ बेइज्जती, यसले चाहिँ बेइज्जती ल्याउँछ। क्रिस्चियनहरू, प्रभु भन्नुहुन्छ अन्न पाकेको छ, फसल तयार छ कटनीको लागि, 4 महिना 4 महिना पछि होइन, प्रभु भन्नुहुन्छ बेला आयो, यही नै हो बेला कटनीको। र पनि आज मण्डली सुतिराखेको, आरामसँग खायो पियो मजा गर्यो, रुपैयाँ पैसा धन दौलत कमायो, घरबार जग्गा जमिन थुपार्यो, सबै कुराहरू संसारका मानिसहरू जस्तै नै जीवन बितायो। अनि परमेश्वरले भन्नुभयो, ए छोरा उठ, कामको लागि उठ। आमा के भन्नुहुन्छ सानो छोरालाई, ए स्कुल ढिलो हुन्छ, उठ छिटो छिटो उठ। अनि छोरा सिरक त्यो गरेर उता भित्तापट्टि फर्केर सुत्न लाग्छ। आमाले कतिचोटि भन्छ, ओ ढिलो हुन्छ, स्कुल जान ढिलो हुन्छ, छोरा उठ्न मान्दैन। अनि पछि आमा आफै आएर यसरी हल्लाउँछ त्यसलाई, उठ भनेको। योपालि भई चलाएर परमेश्वरले धेरैलाई यसरी हल्लायो, भन्दा भन्दा पनि उठ्दैन। उठ उठ उठ। यहाँबाट कतिचोटि सुनिसक्नुभयो, हामी त सुसमाचार सुनाउन पर्छ, हामीले सुसमाचार भाइ बहिनीहरू आउँछन् नि, ओ हालेलुया भन्छन्, कराउँछन् हालेलुया। यहाँ चाहिँ हालेलुया भन्छन् कि बाहिर गएर चाहिँ छैन, कसैलाई पनि भन्दैन। यहाँ त भन्छन् उनीहरू, हामीले सुसमाचार सुनाउन पर्छ, गीत पनि गाउँछन्, चर्को स्वरले पनि हात ताली बजाएर पनि गाउँछन्। हामीले सुसमाचार सुनाउनुपर्छ, आत्मा बचाउन पर्छ अरे, एकदम घोग्रो फुलाइ फुलाइकन पनि गीत गाउँछन् यहाँ। अनि यहाँ चाहिँ गर्जन्छन् कि उता ढोकाबाट गएपछि चाहिँ बिरालु जस्तै म्याउ म्याउ गर्छ। त्यस्ता खालका क्रिस्चियनहरूले प्रभुलाई महिमा दिन सक्दैनन्। यो फसलको समय हो, यो कटानीको समय हो। अनि प्रभुले यसपालि हामीलाई फेरि पनि घचघचाएर देखाउनु भयो। भन्दा भन्दा पनि हामीले टेरेनौँ। यसपालि प्रभुले हल्लाउनु भयो, उठ उठ्नु ढिलो हुन्छ। अब योभन्दा पनि त्यो गरे पनि ढिलो हुन्छ। प्रभुको अनुग्रहले नेपालमा धेरैजनाले प्रभुलाई ग्रहण गर्न सके। यो प्रभुको अनुग्रह हो। यस्तो देशमा जहाँको 60 वर्ष अगाडि यो देशमा एउटै पनि क्रिस्चियनहरू थिएनन्, क्रिस्चियनहरू यहाँ पस्न पाउँदैन थिए, क्रिस्चियनहरू यहाँ बस्न पाउँदैन थिए, पस्न पाउँदैन थिए, बस्न पाउँदैन थिए। यो त्यस्तो खालको देश थियो। गोर्खालीले मुक्ति पाउने ढोका खोलिदेऊ भनेर हाम्रा पूर्वजहरू परमेश्वरसँग प्रार्थना चढाइराखेका थिए। परमेश्वरले ढोका खोलिदिनु भयो। सुरुका दिनहरू धेरै गाह्रो, एक दुईजना क्रिस्चियनहरू हामीले बटुल्न सक्यौँ। पछिबाट पवित्र आत्मा परमेश्वर आफै ओर्लेर आउनुभयो। अनि आज हामीको मण्डलीमा वृद्धि हेर्नुहोस् त, कति धेरैले प्रभु येशू ख्रीष्टलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गरेका छन्। येशूको रगतले किनिएका, उद्धार पाएका परमेश्वरका बालक बालिकाहरू पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, हिमालयदेखि तराईसम्म, ओ कति धेरै धेरै आज प्रभुको स्तुति आराधना गरिराखेका छन्। यो परमेश्वरको कत्रो ठुलो जय हो। तर परमेश्वर भन्नुहुन्छ, तर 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 मण्डलीलाई परमेश्वर भन्नुहुन्छ, अझै कति लखौँ मानिसहरू छन् नेपालमा जुनहरूले प्रभुलाई पाएका छैनन्। तिनीहरूलाई पनि भित्र ल्याउन परेको छ, तिनीहरूलाई पनि भित्र ल्याउन परेको छ। अनि अहिले यो सुत्ने समय होइन, उठ जाग। यो पालिको भैँचालोद्वारा त परमेश्वरले तपाईँ मलाई हल्लाउनु भएको छ। अनि हामीले कतिजना भन्छौँ, मलाई त त्यही लाग्छ, अब मर्नेहरूको सङ्ख्या चाहिँ 8,000, अब 9,000 पुग्न लाग्यो क्या र? त्यो सङ्ख्या कुनै ठिकै होला सरकारी हिसाब अनुसार, तर कति हराएका छन् अझै, कति पुरिएका छन् अझै, कतिको त नामो निशान नै छैन अझै। मलाई त कता कता लाग्छ 8-9 हजार त होइन, कति हजार मरिसके होलान्, थाहै छैन। अनि याद छ प्रियहरू, धेरैजनाले उनीहरू मरे, उनीहरूको आत्मा स्वर्गमा जान सकेन, उनीहरूको आत्मा नरक कुण्डमा गयो। सुन्नुहोस् है, उनीहरूको आत्मा नरक कुण्डमा गयो। किन? किनकि मेरो बाइबलले बताउँदछ अरू कसैमा मुक्ति छैन, किनकि स्वर्ग मुनि मानिसहरूको बिचमा अरू कुनै नाउँ दिइएको छैन जसबाट हामीहरू बचाइनु आवश्यक छ। उहाँको नाउँ येशू, किनकि उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूको पापबाट उद्धार गर्नुहुन्छ। उहाँको नाउँ येशू, संसारको मुक्तिदाता भएर आउनुभएको। तर येशू मुक्तिदाता भएर आउनुभएको भन्दैमा संसारका सबै मानिसहरूले मुक्ति पाउँछन् भन्ने कुरो होइन। खालि तिनीहरूले पाउँछन् जुनहरू येशूका आफ्ना मानिसहरू हुन्छन्। अनि येशूका आफ्ना मानिसहरू तिनीहरू हुन्छन् जुनहरूले येशू प्रभुको बारेमा सुन्छन्, येशू प्रभुमा विश्वास गर्छन्, येशू प्रभुलाई आफ्ना निज व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्छन्, येशू प्रभुको रगतले आफ्ना पाप अपराधहरू धोइ पखाली माग्छन्। ओ उनीहरू प्रभु येशूका आफ्ना मानिसहरू। अनि येशू प्रभुले आफ्ना मानिसहरूलाई उद्धार गर्नुहुन्छ। हो, प्रभु येशू ख्रीष्ट क्रुसमा मर्नुभएको त सबै संसारका सबै मानिसहरूका लागि मर्नुभएको हो। अब प्रभु येशू दोस्रोपल्ट मर्न पर्दैन संसारका मानिसहरूका लागि। सबै मानिसहरूका लागि, चाहे जुनै पनि धर्मावलम्बी किन नहोस्, हिन्दू होस् कि मुसलमान होस् कि बुद्धिस्ट होस् कि सिन्टो धर्म मान्ने होस् कि अरू धर्म मान्ने क्रिस्चियनहरू नै होस् कि नास्तिकहरू नै होस् कि सबै मानिसहरूको लागि परमेश्वर पुत्र ख्रीष्ट येशू क्रुसमा मर्नुभएको हो, बलिदान हुनुभएको हो। परमेश्वरले संसारलाई यस प्रकारले प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, जसले उहाँमाथि विश्वास गर्छ त्यो नाश हुने छैन, तर त्यसले अनन्त जीवन पाउनेछ। प्रभु येशू ख्रीष्टको क्रुसको मृत्यु संसारका सबै मानिसहरूको लागि, सबै मानिसको लागि पर्याप्त छ, यथेष्ट छ, त्यति भए पुग्छ। सारा संसारका मानिसहरूको मुक्तिको लागि येशू प्रभुको क्रुसको मृत्यु पर्याप्त छ। तर खालि विश्वास गर्नेहरूको लागि मात्रै काम लाग्दो छ। प्रभु येशू क्रुसमा मर्नुभयो भन्दैमा सबैले मुक्ति पाउँदैनन्। तिनीहरूले मुक्ति पाउँछन् जुनहरूले येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता भनी ग्रहण गर्छन्। हामीले ख्रीष्ट येशूलाई मुक्तिदाता भनी ग्रहण गर्यौँ। मलाई त डर लाग्छ कहिलेकाहीँ त्यसरी प्रचार गर्दाखेरि नि। हामी अघि यहाँ सूचना दिनुभयो पास्टर गुरुबाले, तपाईँले जतिजनाले प्रभु येशूलाई ग्रहण गर्नुभएको छैन, दया गरिकन पछि प्रवचनको समयमा बिस्तारै उठेर जानुहोस्, कसैले तपाईँलाई येशू प्रभुको बारेमा, मुक्तिको बारेमा बताइदिनुहुन्छ भनेर धेरैजना उठेर जानुभयो। हामीहरूको बिचमा हामी यति धेरै छौँ। हामीहरू, मलाई त डर लाग्छ, हामीहरूको बिचमा कोही भाइ कि बहिनी अझैसम्म हुनुहुन्छ जसले अझसम्म पनि प्रभु येशू ख्रीष्टलाई आफ्ना मुक्तिदाता प्रभु भनिकन ग्रहण गर्नुभएको छैन। तपाईँ यहाँ बसिराख्नु भएको छ, हामी तपाईँलाई चिन्दैनौँ, को हो तपाईँ, तपाईँ आफै जान्नुहुन्छ। यदि तपाईँले मुक्ति पाउनु भएको छैन र पनि तपाईँ यहाँ बस्नुहुँदैछ भने तपाईँले मानिसहरूलाई धोका दिनुभएको होइन, परमेश्वरलाई त धोका दिन सक्नुहुन्न नै। उहाँले त तपाईँको बारेमा सबै कुरो जान्नुहुन्छ। तपाईँले आफैले आफैलाई धोका दिनुहुँदैछ। तपाईँ मर्नुभयो भने तपाईँको आत्मा स्वर्गमा जाँदैन। यो प्रवचन सुनेर क्रिस्चियनहरूको सेवा सङ्गतिमा बसेर, चर्चमा आएर, भेटी चढाएर तपाईँले मुक्ति पाउन सक्नुहुन्न जबसम्म तपाईँले येशू प्रभुलाई आफ्ना मुक्तिदाता प्रभु भनिकन ग्रहण गर्नुहुन्न। यसकारण आफैले धोका नदिनुहोस् है। अरूलाई त ढाँट्न सक्नुहुन्छ, ढाँट्न सक्नुहुन्छ। धेरैपल्ट पनि सङ्गतिमा, ओ म त पुरानो, म त धेरैपल्ट सेवा सङ्गतिमा बसेँ, म त पुरानो। तपाईँ पुरानो भएर ढुँडी परेर जान सक्नुहुन्छ, तर तपाईँले प्रभुलाई पाउनु भएको छैन भनेदेखि तपाईँ के उद्धार पाउनुहुन्न। यो कुरो चाहिँ मलाई डर लागेको चाहिँ यसपालि जति हाम्रा प्रियहरू मरे नि, कतिजनाले त प्रभुको बारेमा सुन्न।